गुड मर्निङ साथीहरू, सुलुलु। Hello everyone, welcome to my mini vlog. आजदेखि चाहिँ मैले फेरि मिनी भ्लग अब ल्याउने कोसिस गर्दैछु, एकदम दूर लामो लामो समयपछि होइन साथीहरू। सो हेरेर तपाईँहरूले चाहिँ साथ सपोर्ट अनि माया गरिदिनु पर्ने हुन्छ मेरो प्रिय साथीहरू। म चाहिँ योभन्दा पहिला चाहिँ भ्लगहरू बनाउँथेँ, अब अहिले चाहिँ त्यस्तै भयो क्या, यताउति यताउति त्यस्तै भइहाल्छ नि, नभ्याएर भनौँ न, अब त्यस्तै भयो होइन। अनि आजदेखि चाहिँ मैले मिनी भ्लग बनाउने कोसिस गर्न लागेको छु, भन्दा पनि गर्नलाई तयारीमा छु अनि गरी पनि रहेको छु, स्टार्ट गर्दैछु। सो त्यसमा चाहिँ हजुरहरूको फुल सपोर्ट चाहिन्छ मलाई। नमस्ते साथीहरू, फुल माया गरिदिनु होला। म चाहिँ आगो फुक्न लागेको साथीहरू होइन। आगो चाहिँ अहिले होइन, अघि नै पनि फुकेर यहाँ खाना बनाइसकेको हो, तर पनि फेरि आगो चिपचाप मऱ्यो। बाहिर एकदम पानी परिरहेको छ साथीहरू। अनि अब चाहिँ यहाँ के बनाउन लागेको छु हेर्दै गर्नुहोला, मलाई चाहिँ माया गरिदिनु होला प्लिज, हजुरहरूको सपोर्ट चाहिन्छ। मैले फेरि मेरो इच्छा र आकाङ्क्षा एकदमै जागेर भित्रैदेखि गर्छु भनेर एकदम जोस जागर पलाएर मेरो चाहिँ यस्तो भएको छ। अनि मैले चाहिँ भ्लग सुरु गर्दैछु, सो माया गरिदिनु होला है त, हेर्दै गर्नुहोला। म अन्तिममा के के बनाउँछु हजुरहरूको सामने ल्याउने छु, देखाउने छु। तर फोनमा चाहिँ चार्ज यति छ। गज्याङ्गी नेचुरल फेस नेचुरल। साथीहरू मैले चाहिँ थुक्पाको रस बसाइसकेँ अनि त्यस पछाडि आलुको सुप खानुपर्ने। एक बोरा मेरो आलु पनि खाइसक्यौँ यहाँ। आलु चाहिँ कुहिन्छ नि त साथीहरू, अनि यहाँ त देख्न सक्नुहुनेछ जोस यस्तोसँग राखिन्छ क्या आलु चाहिँ। अनि मेरो आलु चाहिँ एक बोरा थियो, यसको पुरै एक बोरा सकिसकेको छ। अब खोजेर चार पाँच दाना होला कति काचाकुचुक सुप बनाउनु पर्ने हुन्छ त ग्यासमा। अनि यहाँ चाहिँ थुक्पाको रस बसाउनको लागि तुलतुल लाइन पनि छैन, फोनमा चार्ज पनि सकिसक्यो गाइजहरू। त्यही माथि सुनिता नानाको भ्लग हेरिरहेको छु म, हेर्दै सुन्दै यहाँ काम पनि कन्टिन्यू गरिरहेको छु क्या म। गाइज मैले चाहिँ यहाँ थुक्पाको रस बनाइसकेँ होइन साथीहरू। अनि यहाँ लानुपर्ने हुन्छ, यहाँ थुक्पा छ, यहाँ खाना छ, अनि यहाँनिर चटनीहरू छ साथीहरू। अब हामी खानालाई रेडी छौँ साथीहरू। ल थुक्पा चाहिँ यस्तो भएको छ है, बालेर पनि थोरै बाँच्दैन न हाम्रो। थुक्पा चाहिँ मैले यसरी बनाएँ साथीहरू, खानालाई रेडी। अब यहाँ राखेर खान्छु। टेबल चाहिँ सानो भएको छ मेरो। सो गाइजहरू मैले चाहिँ खाएर सबै टाकटुक सकाइसकेँ। अनि मैले चाहिँ थन्को मन्को गरेँ, उब्रे गरेर यसरी राखेँ, कालो छ देखिँदैन टाकटुक। अनि म चाहिँ किचनबाट बाहिर निस्किँदैछु साथीहरू। आजको भ्यू तपाईँहरूलाई म समाचार हो कि के हो नि, आजको भ्यू चाहिँ नि साथीहरू यस्तो माथि मेरो भदैको बिहे थियो क्या आज, अनि जानु पनि नपाएर उराथै लाग्ने दिन भएको छ। साथीहरू बिहे चाहिँ नजानु भनेको, अब लास्टमा फेरि जाउँ आफ्नै भदैको भनेर हामी चाहिँ लागेको थियौँ क्या। अनि जाँदा जाँदै चाहिँ यस्तो बाटो समलादेखि अलिक मुनितिर चाहिँ यस्तो डेन्जर बाटो भत्केको रहेछ होइन। आम्मामा यहाँ हेर्नु न यति धेरै अनि डोजरले खनिरहेको छ हो। हामी जान्छौँ, हामीलाई थोरै बाटो खुलाइदिनु न भनेर सबैले अपेक्षा राखेर अपेक्षा गरेर चाहिँ यहाँ खन्दै हुनुहुन्छ, यहाँ खोलिदिन्छु भन्नुभएको छ। हेरौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन, हामी जाने बाटो ब्लक। यहाँ हेर्नुहोस् त कत्रो भिड झरेको छ। हाम्रो बाइक यहाँ छ, मान्छे यता एकजना, मान्छे एकजना यता, अनि यता बाटो ब्लक कत्रो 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 भिड झरेको हेर्नु त माथिबाट। अघि आउँदाखेरि चाहिँ अलिकति खुलाइदिनु भएको थियो, अहिले चाहिँ यस्तो डेन्जर बनाइदिइसक्नु भएछ क्या। फेरि यहाँदेखि हेऱ्यो भने हो आमामामामामामा ढुङ्गा हेर्नु न, रिङ्गटै छुट्ने क्या। उफ।
के भन्दै हुनुहुन्छ यहाँ? खुलाउँछु भन्दै हुनुहुन्छ कि? भिर ढुङ्गा झरेर फेरि खतरा के। हेरौँ है त, हामी छिर्छौँ कि छिर्दैनौँ।
साथीहरू, हामी चाहिँ बिहे पुगेर पनि बिहे खाइवरी फर्केको, किनभने मैले बिहेमा चाहिँ केही पनि देखाउन पाइनँ, त्यसको लागि I'm so sorry. म चाहिँ किनभने फोनमा चार्ज पनि थिएन क्या, अनि आउँदा आउँदै त्यहाँ पसलमा बस्यौँ। अनि पसलमा बसेर चाहिँ फोन थोरै चार्ज गरेर चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु। सो गाइज है, बाटो एकदम डेन्जर छ, तर पनि हामी एकदमै पुरा खुसी भएको जस्तो क्या, हाँसो चाहिँ छ।
बाटो चाहिँ यस्तो डेन्जर छ साथीहरू, बर्खा लागेको हो कि, बर्खा लागेको हो कि जस्तो, तर वैशाखै हो महिना चाहिँ होइन।
त्यस्तो देखाउन यहाँ अगाडि पो त।
अन्त यहाँ देखाउँदैछु म साथीहरूलाई। ओ my God, मेरो आज गुरुजीले मलाई लडाउनुहुन्छ जस्तो छ। या सक्सेसफुल।
साथीहरू, हामी चाहिँ जसो तसो भए नि घर चाहिँ आइसक्यौँ है त ल, किनभने यहाँ घाम पनि डुब्न लागिसक्यो, बेलुका भइसक्यो।